आजको यस भिडियोमा हामीले सङ्घ लगायत सातैवटा प्रदेशको नासु, खरिदार र प्राविधिक सहायक प्रासाको फर्म कसरी भर्ने सिक्छौँ। भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नुहोला। भिडियो अन्त्यसम्म हेरिसकेपछि हजुरहरूले आफ्नै मोबाइल अथवा ल्यापटपबाट फर्म भर्न सक्नुहुनेछ। फर्म भर्नुभन्दा पहिले हजुरहरूले थाहा पाउनुपर्ने कुरा, कुन फर्म भर्नको लागि कति पढेको हुनुपर्छ त्यो कुरा थाहा पाउनु पर्यो। जस्तै हजुरले नासुको फर्म भर्दै हुनुहुन्छ भने तपाईले 12 पास गरेको हुनु पर्यो र हजुरको मिनिमम जिपिए 2 आएको हुनु पर्यो। त्यसै गरी हजुरले खरिदारको फर्म भर्दै हुनुहुन्छ भने 10 पास गरेको हुनु पर्यो र मिनिमम जिपिए 2 आएको हुनु पर्यो। त्यसै गरी यदि हजुरले प्राविधिक सहायक प्रासाको फर्म भर्दै हुनुहुन्छ भने हजुरहरूले शिक्षा संकायबाट 12 पास गरेको हुनु पर्यो र 2 जिपिए आएको हुनु पर्यो। जस्तै मानौँ यदि हजुरले खरिदारको फर्म भर्दै हुनुहुन्छ र हजुरले 10 पास गर्नु भएको छ तर 10 क्लासमा हजुरले 2 जिपिए आएको छैन भने त्यस्तो केसमा हजुरले 12 पासको डकुमेन्ट राखेर पनि फर्म भर्न पाउनुहुनेछ है त। त्यति भइसकेपछि हजुरले फर्म भर्नको लागि चाहिने डकुमेन्टहरू के के हो त त्यो पनि थाहा पाउनु पर्यो। जस्तै हजुरले अब फर्म भर्नको लागि बेसिक कुरा थाहा पाउनु पर्ने के हो भने जस्तै तपाईँले एउटा फोटो हुनु पर्यो, हजुरसँग एउटा फोटो हुनु पर्यो। त्यसपछि हजुरको खरिदारको फर्म भर्दै हुनुहुन्छ भने 10 पासको, नासुको फर्म भर्दै हुनुहुन्छ भने 12 पासको तपाईँसँग यता हाम्रो सर्टिफिकेट हुनु पर्यो। त्यसपछि हजुरसँग यता सिटिजनसिप, नागरिकता अनिवार्य हुनैपर्छ है त। अब तपाईँहरू यदि र फर्म भर्नको लागि हजुरहरू 18 वर्ष पुरा भएको हुनैपर्नेछ। तपाईँहरू 18 वर्ष पुरा भएको हुनु पर्यो, हजुरसँग नागरिकता हुनु पर्यो, फोटो हुनु पर्यो र खरिदारको लागि हो भने 10 पास, नासुको लागि हो भने 12 पास गरेको डकुमेन्ट हुनु पर्यो। त्यति भइसकेपछि अब हामीले फर्म कसरी भर्ने सिक्छौँ है त। जस्तै अब फर्स्टमा हामीले यो भिडियोमा लुम्बिनी प्रदेशको खरिदारको फर्म कसरी भर्ने सिक्छौँ। अब तपाईँहरूले खरिदारको फर्म कसरी भर्ने सिकिसकेपछि नासुको पनि त्यही अनुसार भर्नुपर्छ, सिकिहाल्नुहुन्छ। त्यही भएर फर्स्टमा हामीले लुम्बिनी प्रदेशको अहिले खुलेको खरिदारको फर्म कसरी भर्ने त्यो सिक्छौँ। त्यसपछि मधेस प्रदेशको सिक्छौँ, त्यसपछि कोशी प्रदेशको, गण्डकी, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, सबै प्रदेशको हामीले सिक्छौँ। र त्यति सिकिसकेपछि हामीले सङ्घीय नासु, खरिदार र प्राविधिक सहायक प्रासाको फर्म कसरी भर्ने त्यो पनि सिक्छौँ। आजको यस भिडियोमा हामीले यति सबै कुराहरू सिक्नेछौँ। त्यही भएर तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र सुरुमा हामीले लुम्बिनी प्रदेशको खरिदार अहिले खुलेको छ, खरिदारको फर्म कसरी भर्ने सिक्छौँ। जस्तै अब यदि हजुरले यो भिडियो अहिले हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दाखेरि अहिले लुम्बिनी प्रदेश खरिदारको फर्म खुलेको छ, त्यही भएर मैले अहिले फर्म खुलेको भने, तर यदि हजुरले यो फर्म नखुल्दाखेरि यो भिडियो हेर्नु भएको छ भने पनि फर्म भर्ने तरिका यसरी नै हुन्छ। फर्म तपाईँले यसरी नै भर्नुहोला। फर्म भर्नको लागि सुरुमा हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको गुगलमा जानुहोला। हजुरले त गुगलमा गइसकेपछि टाइप गर्नुहोला कि यता psc.lumbini type गर्नुहोला है त। तपाईँहरूले आफ्नो मोबाइल अथवा ल्यापटपको गुगलमा गएर psc.lumbini type गर्नुहोला। तब अब त्यति टाइप गरिसकेपछि अब तपाईँ एउटा त्यो लुम्बिनी प्रदेश लोकसेवा आयोगको वेबसाइट खुल्छ। अब तपाईँहरूले यसरी यता गुगलमा गएर लुम्बिनी यता psc.lumbini type गरिसकेपछि यसरी लुम्बिनी प्रदेशको वेबसाइट खुल्छ। त्यसपछि हजुरले त्यहाँनिर अनलाइन प्रणाली भन्ने छ, त्यहाँ क्लिक गर्नु पर्यो। त्यहाँ क्लिक गरिसकेपछि हजुरको अनलाइन एप्लिकेसन फर्म भन्ने आउँछ, त्यसमा क्लिक गर्नु होला। अब हजुरले यसरी अनलाइन एप्लिकेसन टाइप गरिसकेपछि एउटा यसरी फर्म भर्नको लागि तपाईँहरूको अगाडि एउटा वेबसाइट खुल्छ र त्यसमा हजुरले यदि हजुरसँग अलरेडी पहिले नै फर्म भरिसक्नु भएको छ भने आफ्नो त्यो यता युजर नेम र पासवर्ड राखेर लगइन गर्ने, होइन हजुरले फर्स्ट टाइम अथवा पहिलो पटक फर्म भर्दै हुनुहुन्छ भने हजुरले एउटा आफ्नो छुट्टै आइडी बनाउनु पर्ने हुन्छ। त्यो आइडी बनाउनको लागि हजुरले माथि दर्ता गर्नुहोस् भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गर्नुहोला। अब हजुरले दर्ता गर्नुहोस् भन्ने ठाउँमा क्लिक, तपाईँहरूको यसरी एउटा इन्टरफेस खुल्छ। यसमा हजुरले आफ्नो फर्स्ट नेम राख्नु पर्यो। फर्स्ट नेममा जस्तै मैले लक्ष्मी राखेँ, अब यता मिडल नेम छैन त्यसपछि खाली छोडिदिएँ र यता लास्ट नाममा आचार्य राखेँ। लास्ट नाम भनेको हजुरको थर के हो त्यो राख्नु पर्यो। त्यसपछि यता हजुर युजर नेममा जस्तै मैले यता लक्ष्मी अनि PD1 राखेँ। जस्तै मानव हजुरले आफ्नो नाम राख्नुभयो र त्यो नाम राखिसकेपछि क्लिक गर्दा भएन भने जस्तै त्यस्तै नाम गरेको अर्को कसैले फर्म भरिसकेका हुन्छ, त्यही भएर हजुरले लक्ष्मी अनि त्यसपछि आफ्नो नामको पछाडि ABCD अथवा 1 2 केही टाइप गर्नु होला। त्यति टाइप गरिसकेपछि अब हजुरले त डेट अफ बर्थमा आफ्नो नेपाली म राख्नु होला, जस्तै कति, जस्तै मैले अहिले 2058 1 महिना 13 गते राखेँ। अब हजुरले यसरी डेट अफ बर्थ राखिसकेपछि त्यो यता हाम्रो इङ्ग्लिसमा आफै फिलअप हुन्छ, तपाईँले राख्नु परेन। त्यसपछि हजुरको जेन्डरमा मेल फिमेल के हो तपाईँले चुज गर्नु पऱ्यो। मेल हो भने मेल, फिमेल हो भने फिमेल, त्यो अनुसार चुज गर्नु पऱ्यो। त्यसपछि हजुरले महत्त्वपूर्ण कुरा भनेको इमेल राख्नु पऱ्यो। तपाईँहरूले अब यो इमेल राख्दाखेरि एकदमै आफ्नो आधिकारिक इमेल राख्नु पऱ्यो। तपाईँको मोबाइलमा अहिले जुन इमेल लगइन छ त्यो इमेल राख्नु होला, किनकि त्यसमा हजुरको कोड आउँछ पछि भेरिफिकेसनको लागि, त्यो कोड चाहिन्छ। त्यति राखिसकेपछि हजुरले फोन नम्बर राख्दाखेरि हजुरले आफ्नो अहिले मोबाइलमा जुन फोन नम्बर छ त्यो फोन नम्बर राख्नु होला। पछि तपाईँहरूलाई के समस्या पर्दा लोकसेवाले पनि फोन गर्न सक्छ, अथवा तपाईँहरूलाई पछि यता आफ्नो पासवर्ड बिर्सियो यताउता केही भयो भने तपाईँले यता पासवर्ड तपाईँले यता फर्गेट गर्नको लागि पनि चाहिन्छ यो। त्यति राखेपछि जस्तै अब यहाँनिर हजुरको नेसनल आइडी कार्ड बनाएको छ, त्यो भनेको हजुरसँग यदि राष्ट्रिय परिचय पत्र छ भने त्यो नम्बर राख्नु होला, छैन भने राख्नु परेन। र त्यसपछि हजुरको चाहिँ यता सिटिजनसिप नम्बर। अब यहाँनिर हजुरको सिटिजनसिप नम्बर भनेको नागरिकता नम्बर, जस्तै यहाँनिर 6201 त्यो राखेको छ नि, हजुरको नागरिकतामा जे लेखाएको छ त्यही कुरा जस्ताको तस्तै राख्नु होला। त्यसपछि त हजुरको अब यता सिटिजनसिप इस्यु डिस्ट्रिक्ट लेखाएको छ, त्यो भनेको हजुर अब जस्तो अहिले मैले यता यो नागरिकता जारी गरेको जाजरकोटबाट थियो, मैले यहाँनिर जाजरकोट राखेँ। त्यसै हजुरको यता अर्को छ सिटिजनसिप इस्यु डेट भनेको हजुरको नागरिकता कहिले बनेको हो, नागरिकता बनेको डेट नागरिकताको पछाडिपट्टि हुन्छ लास्टमा, त्यो राख्नु होला। जस्तो मैले अहिले राखेँ। अनि जस्तै हजुर यहाँनिर अब यता नागरिकता बनेको डेट नेपालीमा राखिसकेपछि इङ्ग्लिसमा आफै आउँछ, त्यो हजुरले के गर्नु परेन। त्यति गरिसकेपछि हजुरले सबमिट गर्नुहोस् अथवा बुझाउनुहोस् भन्ने लेखेको हुन्छ, तपाईँले त्यसमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि हजुरको यता इमेलमा तपाईँको आफ्नो इमेलमा यसरी आउँछ। त्यति गरिसकेपछि हजुरले आफ्नो इमेलमा क्लिक गर्नु होला। आफ्नो इमेलमा हेरिसकेपछि हेर्नुहोस्, त्यहाँ लोकसेवाले पठायो यता युजर नेम अनि इमेल एकदम यसरी पठाएको छ। अब यसरी पठाएको छ, माथि हजुरले यता क्लिक गर्नुहोस् भनेमा क्लिक गर्नु होला। त्यहाँ गएर त हजुरले यसरी क्लिक गरिसकेपछि हो यहाँनिर यस्तो आउँछ। यहाँनिर अब तपाईँले त्यो उता लोकसेवाले पहिले नै एउटा पासवर्ड पठाएको हुन्छ, अघि एउटा पासवर्ड पठाएको थियो, तपाईँले त्यो पासवर्डमा क्लिक गर्नु होला। अब जस्तो यहाँ हजुरले एउटा आफ्नो के पासवर्ड हाल्नु, नयाँ पासवर्ड छुट्टै। जस्तो हजुरले पासवर्ड हाल्दाखेरि एउटा अक्षर क्यापिटल राख्नु होला, त्यसपछि बाँकी स्मल राख्नु होला, एउटा कुनै नम्बर राख्नु होला, एउटा अङ्क राख्नु होला, त्यहाँ हामी राख्छौँ, हेर्नु होला है त। अब जस्तै हजुरले अब त्यो यता माथि न्यू पासवर्ड भनेको ठाउँमा जे राख्नु भएको छ त्यसरी यता हजुरले कन्फर्म न्यू भन्नेमा जस्तो हजुरले पासवर्ड हाल्दाखेरि हेर्नु त यहाँनिर यता सबै अक्षर क्यापिटल हाल्दाखेरि यता त्यो पासवर्ड मिलेन भनेको छ। हो, यसरी हजुरले सबै आफ्नो अक्षर क्यापिटल राख्नुभयो भने मिल्दैन। त्यही भएर हजुरले कुनै एउटा अथवा दुईवटा अक्षर मात्रै क्यापिटल राख्ने, बाँकी अरू हजुरले स्मल राख्ने। त्यही हेर है, यहाँनिर हामीले फर्स्टको एल क्यापिटल राख्यौँ, अनि हामीले यता स्मल राख्यौँ। हो, हेर्नु त यहाँनिर फर्स्टको अक्षर एल क्यापिटल राख्यौँ, अरू स्मल राख्यौँ र त्यसपछि 1 2 राख्यौँ, अनि त्यसपछि एट the rate राख्यौँ, ह्यास राख्यौँ। तपाईँले पनि यसरी नै राख्नुपर्छ है त। यो पासवर्ड फर्मेट यसरी नै राख्ने हो। त्यो तपाईँले जस्तो आफ्नो फोन नम्बर राख्नुभयो भने पनि मिल्दैन फेरि। त्यति गरिसकेपछि हजुरले माथि न्यू पासवर्डमा जे राख्नु भएको छ त्यही पासवर्ड मुनि कन्फर्म न्यू पासवर्ड भन्ने ठाउँमा त्यही यता माथि माथि जे राख्नु भएको त्यही कुरा टाइप गर्नु होला। हजुरले अघि सबमिट गर्नुभयो। अब सबमिट गरिसकेपछि हजुरले आइडी लगइन गर्नु पर्यो। अब आइडी लगइन गर्नुको लागि जस्तै हजुरले फेरि यता हाम्रो यही उसमा जानु पऱ्यो इन्टरफेसमा। अनि त्यहाँनिर माथि जस्तै त युजर नेम भनेको ठाउँमा हजुरको अघि इमेलमा युजर यता अघि हजुरको इमेलमा युजर नेम आएको थियो, त्यो राख्नु पऱ्यो र पासवर्डमा हजुरले अघि जुन पासवर्ड राख्नु भएको थियो त्यो पासवर्ड राख्नु पऱ्यो। त्यसपछि हजुरले सबमिट गर्नु पऱ्यो। हजुरले सबमिट गरिसकेपछि हो यसरी तपाईँको लोकसेवाको खुल्छ। हेर्नु त, तपाईँको यता लोकसेवाको वेबसाइट यसरी हाम्रो भित्र यो यता ड्यासबोर्ड खुल्यो। त्यहाँ हजुर यहाँ लेखाएको छ यता ड्यासबोर्ड। त्यसपछि त हजुरले अब त्यो भनेको त हजुरको के ड्यासबोर्ड भयो। अब हजुरले आफ्नो सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। त्यो सबै प्रोफाइल कम्प्लिट गरिसकेपछि मात्रै फर्म भर्न मिल्छ। त्यसको लागि यता हजुरले यसमा प्रोफाइलमा क्लिक गर्ने। अनि हजुरले यो प्रोफाइलमा क्लिक गरिसकेपछि जस्तो यता हजुरको फर्स्टमा लेखाएको छ यहाँनिर यता जस्तो हजुरको यता फर्स्टमा लेखेको छ पर्सनल भनेको तपाईँको आफ्नो व्यक्तिगत विवरणहरू भनेको नाम, त्यसपछि यता जन्ममिति, यता डेट अफ बर्थ, त्यो अनि त्यसपछि आफ्नो बुवाको नाम, हजुरबुवाको नाम सबै डिटेलमा भर्नुपर्ने हुन्छ, त्यो भर्नु होला। जस्तै हजुरले माथि हेर्नुभयो भने यता हजुरको नाम सबै यहाँ आइसक्यो। अब चाहिँ हजुरको बाँकी छ यहाँ। अब यता हजुर यहाँनिर चाहिँ यता नेपालीमा नाम लेख्नु हुन्छ। यता यो हजुर इङ्ग्लिसमा नाम लेख्ने आयो। यदि हजुरले मोबाइलमा फर्म भर्दै हुनुहुन्छ भने मोबाइलमा माथि इङ्ग्लिस तल नेपाली आउँछ। तर यता हजुरले यता ल्यापटपमा भर्दै हुनुहुन्छ भने यता हजुर बायाँपट्टि यहाँ इङ्ग्लिसमा अनि दायाँपट्टि हजुर नेपालीमा आउँछ। त्यसै यता हजुर यहाँनिर इङ्ग्लिसमा लक्ष्मी अनि यता प्रसाद आचार्य छ भने अब यता हजुरले त्यसपछि यता हजुरले फ्यामिलीमा जानु होला। फ्यामिलीमा यता फादर्स नेम इन नेपाली भनेको छ। यता हजुरको आफ्नो बुवाको नाम नेपालीमा के लेख्नु होला। त्यसपछि बुवाको यता हाम्रो मिडल नेम यता बिचमा जस्तै बहादुर कुमार के होला त्यो भर्नु होला। अनि हजुरले यता लास्ट नाम के हो त्यो भर्नु होला। त्यसपछि फेरि हजुरले भर्नु पर्यो फेरि मदर्स नेम इन नेपाली भनेको छ, हजुरको आमाको नाम भर्नु होला, आमाको फर्स्ट नेम, त्यसै हाम्रो मिडल नेम अनि लास्ट नेम। यदि हजुरको मिडल नेम छ भने भर्नु होला, मिडल नेम छैन भने भर्नु पर्दैन। त्यसै यता हजुरको आयो गरेन फादर्स नेम भनेको छ, हजुरको अब हजुरबुवाको नाम के हो त, हजुरबुवाको नाम नेम भर्ने। अब त्यो हजुरबुवाको मिडल नेम छ भने भर्ने, छैन भने परेन, लास्ट नेम भर्नु पर्यो। त्यसपछि यदि हजुर विवाहित हुनुहुन्छ, हजुरको बिहे भएको छ भने हजुरले आफ्नो पति अथवा पत्नीको भनेको श्रीमान अथवा श्रीमतीको नाम भर्नु पर्यो। र यदि छैन भने त्यो हजुरले भर्नु पर्दैन, केही पनि गर्नु परेन। त्यसपछि त हजुरले अब यो अघि हजुरकै सिटिजनसिप नम्बर अनि यता सब राख्नु भएको हजुरकै विवरण हो, त्यहाँ हजुरले केही गर्नु परेन। अब यता हजुरले नेक्स्टमा क्लिक गर्नु पऱ्यो। त्यसपछि अब यता हजुरले अर्कोमा जानु होला, एक्स्ट्रा लेखा छ नि। अब हजुरले यहाँनिर यता एक्स्ट्रामा जस्तै यता हजुरको कास्ट लेखा छ, त्यो भनेको हजुर छेत्री, नेवार, ब्राह्मण के हो त्यो भर्नु होला। त्यसपछि त हजुरको अब यता रिलिजनमा हजुरको कुन मान्नुहुन्छ, जस्तै हजुरको यता धर्म अब बाहुन त्यतै हिन्दू हो कि तपाईँ यता मुस्लिम हो कि, जस्तै हामीले हिन्दू भर्यौँ। त्यसै त हजुर अब म्यारिड हो कि अनम्यारिड हो, त्यहाँ हजुरले टिक लगाउनु होला, म्यारिड म्यारिड, अनम्यारिड भने अनम्यारिड। त्यसपछि अब यता हजुर इम्प्लोइमेन्ट स्टेटस भनेको हजुर बेरोजगार हो कि अब के हो त्यो हजुरले भर्नु होला। जस्तो अहिले मैले जस्तै हजुरको अनइम्प्लोइमेन्ट हालेको थिएँ, अब हजुर जे हो त्यो राख्नु होला। त्यसै त हजुरको मदर टङ भनेको भाषा कुन हजुर बोल्ने, नेपाली, मैथिली के भन्नु। त्यसपछि अब यता हजुरको are you physical disable भन्छ, यदि हजुर शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ भनेको छ, यदि हुनुहुन्छ भने यस, छैन भने नो भर्नु पऱ्यो। अहिले मैले नो भरेँ। त्यसपछि अब यता हजुरको फादर्स एजुकेसन भनेको छ, भनेको यता हजुरको बुवा कतिसम्म पढ्नु भएको छ लेख्नु पऱ्यो। यदि हजुर एजुकेटेड हुनुहुन्छ भने एजुकेटेड लेख्नु पऱ्यो, छैन भने केही गर्नु परेन। अब यदि हजुर एजुकेटेड हुनुहुन्छ भने फादर्स एजुकेसन लेभल भनेको छ, कुन लेभलसम्म पढ्नु भएको छ बुवाले, त्यो आफू बुवा पढेको लेभल राख्नु पऱ्यो। यदि हजुरको त्यसपछि यता मदरको एजुकेसन भनेको आमाको पनि राख्नु पऱ्यो, एजुकेटेड हुनुहुन्छ भने एजुकेटेड र कतिसम्म पढ्नु भएको छ त्यो पढेको पनि हजुरले यहाँ राख्नु पऱ्यो। त्यसपछि अब हजुरको यता हाम्रो फादर्स अकुपेसन भनेको छ, हजुरको बुवाको पेसा के हो त, जस्तै बिजनेसम्यान हो कि लेबर हो कि एग्रिकल्चर त के छ, जस्तै अब हामी सामान्य के त हाम्रो एग्रिकल्चर राख्दा ठिक होला। त्यसै त हजुरको अब मदर अकुपेसन भनेको आमाले के गर्नुहुन्छ भनेको अब यता हजुरको आमाको होममेकर भनेको यता हजुरको हाउसवाइफ अथवा गृहिणी हुनुहुन्छ भने त्यसरी त्यो भर्नु होला। त्यसपछि अब यता हजुरको जियोग्राफिकल एरिया भनेको हजुरको हिमाल पहाड तराई कताको हुनुहुन्छ, जस्तो हिमालको भने हिमाल, हिल पहाड भने माउन्टेनमा होइन भने तराई कताको हो त्यो चाहिँ हजुरले भर्नु होला। त्यति भइसकेपछि जस्तै यता यहाँनिर के भनेको छ भने जस्तै यहाँ group class please upload the file भनेको छ नि, त्यो भनेको जस्तै यता हजुरको समावेशी के, जस्तै मानव हजुर यता पिछडिएको क्षेत्र पर्नुहुन्छ, अनि यता मुस्लिमतिर पर्नुहुन्छ, जनजाति यता जनजाति पर्नुहुन्छ, अनि हाम्रो अपाङ्ग पर्नुहुन्छ भने यहाँनिर एउटा फर्म राख्नुपर्ने हुन्छ। जस्तो यहाँनिर क्लिक गर्दाखेरि जस्तो हजुरले यहाँनिर आदिवासी आयो, मधेसी हो कि दलित हो कि अपाङ्ग हो कि पिछडिएको हो कि मुस्लिम हो कि अपाङ्ग, माथि यता के भन्छ जियोग्राफिकल एरियामा हिमाल पहाड तराई हजुर कताको हुनुहुन्छ त्यो अब त्यहाँ टिक लगाउनु होला। त्यो टिक लगाइसकेपछि एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भने जस्तै यहाँनिर हेर्नु त हजुरले ग्रुप क्लास भनेको छ, त्यो भनेको जस्तै हजुर कुन ग्रुपमा पर्नुहुन्छ, जस्तै मानव यता मधेसी, दलित, अपाङ्ग, पिछडिएको, अनि खस आर्य हुन्छ नि, अब यता हाम्रो जनजाति त्यो कुनमा पर्नुहुन्छ त्यो यहाँ लेखिदिएको छ, त्यसमा हजुरले कुनै एउटा चुज गर्ने। फेरि यहाँ मध्येमा हजुर पर्नुहुन्छ भने टिक लगाउने हो, होइन भने लगाउनु परेन। जस्तै मानव फर इक्जाम्पल अहिले मैले त पिछडिएकोमा लाएँ, जस्तै मैले अहिले पिछडिएको क्षेत्रमा भयो भने अब हजुरले यहाँनिर त डकुमेन्ट हाल्नु परेको पिछडिएको, जस्तै तपाईँ यता ओडाले दिन्छ, तपाईँ यता हजुर वडा कार्यालयमा जानुभयो भने यता फलानु नाम गरेको व्यक्ति पिछडिएको क्षेत्रमा पर्छ भनेर एउटा वडा कार्यालयले हजुरले एउटा डकुमेन्ट बनाइन्छ, त्यो डकुमेन्ट राख्ने। त्यसरी यदि हजुरले जनजातिको राख्नुभयो भने पनि त्यसरी हुन्छ डकुमेन्ट। यता हजुरले मधेसी, मुस्लिम अथवा अपाङ्ग त्यसै राख्नु भएको छ भने हजुरको त्यता डकुमेन्ट हुन्छ, त्यो डकुमेन्ट हजुरले यहाँ राखेर सेभ चाहिँ गर्नु होला, फेरि सेभ गर्नु होला। हजुर त्यति सेभ गरिसकेपछि हजुरले अब लास्टमा अब त्यहाँ जानु पऱ्यो। अब यो हजुरले यहाँ भएको सब विवरण भरिसकेपछि हजुरले यता नेक्स्टमा क्लिक गर्ने, अनि हजुरले नेक्स्टमा क्लिक गरिसकेपछि यो तपाईँको अगाडि बढ्छ। अब यो अगाडि बढेपछि यहाँनिर अर्को आयो हजुरको कन्ट्याक्ट भनेको, अब यता कन्ट्याक्ट नम्बर जस्तो हजुरको यता के भन्छ जिल्ला कुन हो, कुन प्रदेश हो, त्यो सबै भन्नुपर्छ। जस्तै मानव हजुर अहिले यता हाम्रो कर्णाली प्रदेश मानव, अब मानव यदि हजुर अहिले कर्णाली प्रदेशमा हुनुहुन्छ भने यो चुज गर्ने। त्यसपछि अब कुन जिल्ला हुनुहुन्छ, कर्णाली प्रदेशको कुन जिल्लामा, जाजरकोट। त्यसपछि हजुर हजुरको लोकल बडी कुन हो, मानव यता हजुरको शिवालय गाउँपालिका राखौँ हामीले। त्यसपछि अब हजुर कति नम्बर वडाको हुनुहुन्छ, वडा राख्नु पऱ्यो। त्यसपछि जस्तै अब हजुर यता यो राख्नु परेन मार्गमा टोल, जस्तै हजुरको नाम टोल हुन्छ नि, जस्तै कुन टोलको मान्छे हुन्छ, जस्तै हाम्रो यता खैरेनी होला होइन, जस्तै अब हाम्रो यता मूलपानी होला अथवा जुनसुकै टोल होला, हजुर आफ्नो कुनै टोलको नाम जस्तै के भनी चिन्छ त्यसलाई त्यो राख्नु पऱ्यो। त्यसो त हजुरले घरको नम्बर राख्नु परेन, फोन नम्बर राख्नु परेन। अनि यता हजुरले यो मोबाइल नम्बर भनेको सुरुमा जुन राख्नु त्यही आउँछ, परेन। अनि हजुरको इमेल आइडी पनि राख्दाखेरि अब कुन इमेल आइडी राख्नु पऱ्यो कि त्यही राख्नु होला, के गर्नु परेन। अनि यता हजुरको मेल एड्रेसमा राख्दाखेरि आफू अहिले कुन ठाउँ हुनुहुन्छ त्यो ठाउँ नाम लेखिदिनु होला, अरू के गर्नु परेन यसमा। जस्तो अहिले हजुरले फर्म भर्दाखेरि कहाँ हुनुहुन्छ त्यो ठाउँ भर्नु होला, के गर्नु परेन। त्यसपछि हजुरले नेक्स्टमा क्लिक गर्नु पऱ्यो। अब जस्तो त्यसपछि हजुरले अब फर्म भर्दाखेरि यो जहाँ जहाँ रातो स्टार छ नि हेर्नु त, यहाँ रातो छ, यहाँ रातो छ, यहाँ रातो, तपाईँ जहाँ जहाँ रातो छ त्यो चाहिँ अनिवार्यमा भर्नु होला। त्योभन्दा बाहेक अरू हजुरले यता नभरे पनि हुन्छ, त्यो फरक पर्दैन है त। त्यसपछि हजुरले नेक्स्टमा क्लिक गरिसकेपछि त्यसपछि त हजुर एजुकेसन भन्ने आउँछ भनेको अब हजुर एजुकेसन कति पढेको हुनु पऱ्यो त्यो राख्नु पऱ्यो। अब हजुर यो एजुकेसन राख्नको लागि यस्तो खुल्छ, खुलेपछि यहाँ हजुर यता एड भन्ने बटन हुन्छ, त्यसमा क्लिक गर्ने। अब हजुर एडमा त्यसपछि हजुर कुन कन्ट्रीको हुनुहुन्छ, त्यस्तै हजुर पढेको कहाँबाट त्यो चाहिँ राख्नु पऱ्यो। जस्तै अब यता हजुर बोर्ड कुन हो, जस्तै मानव हजुरले +2 हो भने हजुरको त्यहाँ अब +2 एसएलसी अथवा एनबी लेखेको होला। त्यसै त हजुरको लेभल कुन लेभल हो, +2 लेभल हो भने त्यो, जस्तै कुन फ्याकल्टी हो, साइन्स हो कि म्यानेजमेन्ट हो कि ह्युमेनिटिज हो कि के हो त्यो हजुरले त्यो भर्नु होला। जस्तै हजुर कति जिपिए आएको छ हजुरले जिपिए भर्नु होला आफ्नो। यता हजुरको पर्सेन्टेज त्यो भयो। अनि यता हजुरको डिभिजन कुन हो, फर्स्ट सेकेन्ड कुन डिभिजन हो, यसमा त हजुरले फर्स्ट सेकेन्ड यता कुन डिभिजन हो त्यो डिभिजन लेख्नु, अहिले त सेकेन्ड डिभिजन लेख्ने। त्यसपछि अब यता हजुरको मेजर सब्जेक्ट छ, यता हजुरले +2 पढ्दाखेरि यदि हजुरले खरिदारको फर्म भर्दै हुनुहुन्छ भने 10 क्लासको लागि हो भने हजुरको मेजर हुन्छ नि, जस्तै हजुरले यता अप्सनल म्याथ लिनुभयो होला, अर्थशास्त्र लिनुभयो होला, हो त्यस्तै के हुन्छ यता मेजर। जस्तै 12मा हो भने साइन्स हो भने त हजुरले यता बायोलोजी त्यो राख्नु होला। त्यसै यता अब हजुरले अब यसमा डिस्क्रिप्सनमा के लेख्नु भने यता +2 पास, जस्तो हजुरले 12 क्लासको डकुमेन्ट हाल्दै हुनुहुन्छ भने +2 पास राख्नु पऱ्यो, +2 पास राख्नु पऱ्यो, +2 पिएचइडी ठिक छ, +2 पास राख्नु पऱ्यो। अब यता हजुरले पढेको स्कुल गभर्मेन्ट हो कि, अब यसो त्यसपछि हजुरले पढेको स्कुल गभर्मेन्ट हो कि नन गभर्मेन्ट भनेको सरकारी हो कि गैर सरकारी हो। यदि सरकारी हो भने यता हजुरले गभर्मेन्टमा क्लिक गर्नु, यता हजुरको नन सरकारी, यता हजुरको सरकारी होइन भने नन गभर्मेन्टमा क्लिक गर्नु होला। त्यसपछि हजुरले अब कति सालमा पास गर्नुभएको +2 भनेको हजुरले +2 पास गरेको वर्ष कहिले हो त्यो हजुरको डकुमेन्टमा हजुरको यता सर्टिफिकेटमा लेखेको हुन्छ इस्यु डेट भनेर, त्यसमा हजुरले हेर्नु होला। त्यो डेट जस्तो मानव अहिले मैले इक्जाम्पल कुनै एउटा जति पनि राखिदिन्छु, जस्तै त मैले 2080 राखेँ र हजुरले यसरी आफ्नो आफ्नो डकुमेन्ट हेरेर राख्नु होला। अब हजुरले त्यसरी गरिसकेपछि हेर्नु त के भन्दा फर्स्टमा कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ बनाइराख्नु होला भनेको छ। भनेको हजुरको ट्रान्सक्रिप्ट +2को ट्रान्सक्रिप्ट हुन्छ, हो त्यो ट्रान्सक्रिप्टको हजुरले पिडिएफ बनाएर राख्नु पऱ्यो। अर्को जस्तै मानव मैले अहिले यता कुनै पिडिएफ ल्याउँछु, अब हजुरले पिडिएफ बनाउन आएन भने क्याम स्क्यानर डाउनलोड गर्ने, क्याम स्क्यानर डाउनलोड।
हजुरले फोटो राख्न मिलेन, पिडिएफ राख्नु पर्यो र त्यसको साइज कति हुनु पर्यो त, कृपया 500 केबी भन्दा कम साइजको पिडिएफ फाइल अपलोड गर्नु होला भनेको छ। भनेपछि हजुरले त्यो पिडिएफ राख्दाखेरि यता हजुर साइज 500 केबीको हुनु पर्यो। र जस्तै हजुरलाई पिडिएफ कसरी बनाउने भन्ने आएन भने हजुरले सुरुमा यता हजुर प्ले स्टोरमा जानु पर्यो र त्यहाँनिर हजुरले क्याम स्क्यानर भन्ने, क्याम स्क्यानर टाइप गर्ने एउटा एप हो। त्यो एप हजुरले डाउनलोड गर्ने। त्यो एपमा हजुरले फोटो खिचेर आफ्नो डकुमेन्टको फोटो खिचेर त्यहाँ राख्ने। त्यहाँ राखेपछि त्यहाँबाट हजुरले पिडिएफ बनाउन मिल्छ र त्यसको साइज हजुरले त्यहाँबाट मिलाउने है त। अनि फेरि हजुरले साइज मिलाउन आएन भने हजुरले गुगलमा जाने। हजुरले गुगलमा गइसकेपछि अनि यता हजुरले साइज रिड्युसर टाइप गर्ने। अनि हजुरले साइज रिड्युसर टाइप गरिसकेपछि त्यहाँबाट आफ्नो साइज घटाउन मिल्छ। अब त्यसपछि यता हजुरले अब एउटा ब्राउजरमा क्लिक गरिसकेपछि यता हजुरले आफ्नो डकुमेन्ट राख्ने पिडिएफ कहाँनिर छ। जस्तै मैले अहिले एउटा कुनै राख्छु। यहाँ हेर्नु त, जस्तै अब file size should be maximum 500 KB भनेको अब हजुरको फाइल साइज हाम्रो 500 केबी ट्याक्क हुनुपर्ने, तर यो फाइल साइज ठुलो भइसक्यो, त्यही भएर यहाँ राख्न मिलेन। हेर्नु त, यता यो यस्तो राख्न मिलेन भने तल यता रातो अक्षरमा यसरी लेखेर आउँछ। अब हजुरले साइज सानो भएको राख्नु पऱ्यो, साइज सानो बनाउनु पऱ्यो। अघि राख्नु भएको हेर्नु त, हजुरले यता पोर्ट एनबी अनि +2 पास, फ्याकल्टी विज्ञान, त्यही अब कुन डिभिजन छ सबै यो यहाँ आइसक्यो। अब यहाँ आइसकेपछि हजुरले नेक्स्टमा क्लिक गर्ने, नेक्स्ट हुनेछ। जस्तो हजुरले यता नेक्स्टमा क्लिक गरिसकेपछि अगाडि बढ्यो। अब यो यहाँनिर त हजुरको ट्रेनिङ भनेको छ, यसमा हजुरले केही पनि राख्नु परेन, सिधै अगाडि बढ्नु होला यता नेक्स्ट गरेर। त्यसपछि अब यहाँ पनि हजुरले के राख्नु पर्ने, प्रोफेसनल काउन्सिलमा के राख्नु परेन, अगाडि बढ्नु होला। यता हजुर एक्सपिरियन्स भनेको छ, एक्सपिरियन्समा पनि के गर्नु परेन, सिधै अगाडि नेक्स्टमा अगाडि बढ्नु होला। त्यसपछि यता हजुरको डकुमेन्ट भने चाहिँ नि, अब हजुरको यता डकुमेन्टमा गइसकेपछि यहाँ हजुरले राख्नु पर्यो आफ्नो फोटो, हजुरले हाल सालै खिचेको पासपोर्ट साइजको फोटो राख्नु होला। जस्तै अब यहाँनिर अहिले हजुरले आफ्नो फोटो राख्नु होला। जस्तै हामीले अहिले यहाँ यतिकै राखेका छौँ, तर यो हजुरले यो ठाउँमा आफ्नो पासपोर्ट साइजको देखिने फोटो राख्नु होला। त्यसै त हजुरको सिग्नेचर राख्नु होला। यता हजुरले लाइन नभएको पेपर हुन्छ नि, प्लेन पेपर, लाइन नभएको कपीमा हजुरले साइन गर्ने। त्यो साइन गरिसकेपछि फोटो खिच्ने। फोटो खिचेर हजुरले यसरी साइन यसरी हजुरले यहाँ राख्नुभयो। त्यसपछि यता हजुरले अब सिटिजनसिप भनेको हजुरको नागरिकताको अगाडि साइड होइन, फ्रन्ट साइडको फोटो राख्नु होला है त। हजुरले नागरिकताको अगाडिपट्टिको जुन त्यो राख्नु होला। जस्तो यहाँ अहिले हामीले जुन पनि राख्छौँ के फरक परेन, हजुरले राख्दाखेरि आफ्नो सही राख्नु होला है त। अब यसरी नागरिकता अगाडि राख्नु होला भने चाहिँ यहाँ फेरि त हजुरको ब्याक साइड भनेको छ, हजुरले नागरिकताको पछाडिपट्टिको भाग। अब यता हजुरले यता त्यति गरेपछि हजुरले नेक्स्टमा क्लिक गर्नु होला। हजुरले यसरी अब यता नेक्स्टमा क्लिक गरिसकेपछि अब लास्टमा चाहिँ हजुरले यता प्रिभ्यू भन्ने आउँछ। प्रिभ्यू भनेको हजुरले भर्नुभएको ठिक छ छैन सबै चेक गर्नु पऱ्यो है त। नाम चेक गर्नु होला, आफ्नो जन्ममिति चेक गर्नु होला है, अनि आफ्नो बुवाको हजुरबाको नाम, आफू पढेकोदेखि लिएर आफ्नो डकुमेन्टहरू हाम्रो सबै हजुर डिटेलमा सबै हजुरले यता चेक गर्दै गर्नु होला। सब कुरा ठिक छ भनेपछि अब हजुरले फर्म भर्न योग्य हुनुभयो। अब त्यति भइसकेपछि हजुरले फर्म भर्नु पऱ्यो। अब हजुरले फर्म कहाँबाट भर्ने भनेपछि यहाँनिर यता भ्याकेन्सी भन्ने आएको छ। हजुरले अब यसमा यता भ्याकेन्सी भन्ने आएको छ। अब यता भ्याकेन्सीमा हेर्नु त अहिले यता तपाईँको लुम्बिनी प्रदेशबाट खुलेका विज्ञापनहरू सबै यहाँ लेखेको छ। अब यसमध्ये जस्तै मानव हजुरले लुम्बिनी प्रदेश चौथो तह खरिदारको फर्म भर्दै हुनुहुन्छ भने फर्स्टमा लेखाएको छ, सुरु यति लेख्ने। जस्तै त हजुरले लुम्बिनी प्रदेश खरिदार चौथो तहको फर्म भर्दै हुनुहुन्छ भने फर्स्टमा लेखाएको छ। यता प्रशासन, सहायक लेखा र सहायक भनेर, अनि खुल्ला, खस आर्य, महिला, आदिवासी जनजाति, अनि बिस्तारै उता हेर्नु होला। अब कुन तहको लागि थाहा हुन्छ। जस्तै तपाईँ यो कुन तहको लागि हो भने चाहिँ हजुरले कसरी थाहा पाउने भने जस्तै हजुरको यता यहाँ हेर्नु त, यता यहाँनिर यता हजुरको लेबलमा लेखाएको छ सहायक स्तर चौथो तह भनेको हजुरको लुम्बिनी प्रदेश चौथो तह खरिदारको फर्म भर्नलाई हजुरले यहाँ फर्स्टमा क्लिक गर्नु पर्यो। अब हजुरले फर्ममा जस्तै अहिले यो यता हाम्रो लुम्बिनीको भयो, हजुरले बागमती अनि कोशी मधेसको पनि हजुरले यसरी नै लेखा हुन्छ, त्यसरी हेर्नु पर्यो। त्यसै अब हजुरले यहाँ आइसकेपछि अब हजुरको यता टिक गर्नुपर्छ। जस्तै हजुर खुल्ला, महिला, आदिवासी, जनजाति त्यो सब केमा पर्नुहुन्छ त्यो हेर्नु पर्यो। तर त्यो हेर्नलाई जस्तै अब यता हजुरले फर्स्टमा हजुरले खुल्ला भनेको छ, यहाँनिर कोटाको मुनि खुल्ला भने हजुरले खुल्लामा टिक लाउनु पर्यो एउटा। जस्तो अब यहाँ यता हजुरले खुल्लामा फर्स्टमा टिक लाउनु पर्यो। त्यस्तै अब यदि हजुर यता के भन्छ यौनिक यता हाम्रो लैङ्गिक के हुनुहुन्छ भने त्यहाँ लाउने। त्यसै यता हजुर हाम्रो अपाङ्ग हुनुहुन्छ भने मुनि टिक लाउने। यदि हजुर पिछडिएको क्षेत्र हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, थारू हुनुहुन्छ भने हजुर अब जुन जुन वर्ग पर्नुहुन्छ त्यसको यता सिधा टिक लाउने। अनि त्यो टिक लगाइसकेपछि अनि हजुरले यसमा हेर्नु पऱ्यो do you have minimum qualification भनेको तपाईँसँग न्यूनतम चाहिने योग्यता छ कि छैन भने त यस छ भने यसमा ल्याउनु पऱ्यो छ। त्यो हजुर त्यसै त्यो हजुरले what is the faculty of your minimum भनेको हजुरले जुन अघि माथि राख्नु भएको थियो नि 12 क्लास पढेको, त्यो 12 क्लासमा हजुरले कुन फ्याकल्टी हो, हजुरको साइन्स हो भने विज्ञान राख्नु पऱ्यो। अनि त हजुरको साइन्समा मेजर सब्जेक्ट के थियो, जस्तो कसैको फिजिक्स होला, कसैको बायोलोजी होला, कसैको केमिस्ट्री होला। हामीले माथि बायोलोजी लेखेको थियौँ, बायोलोजी लेख्नु पऱ्यो। अनि यता हजुर इक्जाम सेन्टर, हजुरले लुम्बिनी प्रदेशको इक्जाम सेन्टर, जस्तै कतिपय साथीहरूले सोध्नुहुन्छ नि त, सर परीक्षा केन्द्र कहाँ हुन्छ, परीक्षा कहाँ गएर दिने भन्नुहुन्छ नि, हो यसरी फर्म भर्दाखेरि नै चुज गर्नुपर्छ है। नेक्स्टमा साथीहरूले सर परीक्षा केन्द्र कहाँ हुन्छ, कहाँ गएर हामीले इक्जाम दिने हो, मलाई थाहा छैन भन्नुहुन्छ नि, हो हजुरले फर्म भर्दाखेरि नै चुज गर्नुपर्छ। जस्तै अहिले हामीले इक्जाम सेन्टर चुज गऱ्यौँ, लुम्बिनी प्रदेशको बुटवलमा हुन्छ, बुटवल चुज गऱ्यौँ। फेरि यता what is the faculty of your minimum भन्ने ठाउँमा विज्ञान राख्नुभयो। यता हजुरको मेजर सब्जेक्ट भन्ने ठाउँमा यता हजुरले प्लस टूमा कुन हजुरको मेजर, हजुर फिजिक्स होला, बायोलोजी होला, केमिस्ट्री, हजुरको बायोलोजी भयो, हजुरले परीक्षा केन्द्र त्यो भइसक्यो। त्यसपछि त हजुरले यहाँ एउटा मेन कुरो पनि यहाँ जस्तै हजुरले सामान्य प्रशासन, यता हजुरले प्रशासनको दिने हो कि लेखा दिने हो यहाँ चुज गर्नुपर्छ। जस्तै कतिपय साथीहरूले सर मैले प्लस टूमा साइन्स पढेको छु, मैले लेखा दिन पाउँछु भन्नुहुन्छ नि, प्लस टू साइन्स पढ्नु भएको छ भने हजुरले लेखा दिन पाउनु हुँदैन, हजुरले सामान्य प्रशासनमा टिक लगाउने। यदि हजुरले प्लस टूमा म्यानेजमेन्ट फ्याकल्टीबाट पढ्नु भएको छ भने हजुरले सामान्य प्रशासनमा लेखा दुइटै दिन पाउनुहुन्छ, हजुरले दुइटैमा टिक लगाउन पायो है। यदि हजुरको यता के भन्छ म्यानेजमेन्ट बाहेक अन्य फ्याकल्टी हो भने हजुरले यता सामान्य प्रशासनमा मात्रै दिन पाउनुहुन्छ, त्यो हजुरले सामान्य प्रशासनमा मात्रै टिक लगाउनु पऱ्यो। त्यहाँ टिक लगाएर हजुरले अनि एउटा यहाँनिर हुन्छ I accept the term of condition भनेको छ, त्यो सबै हजुरले टिक लगाएर अनि एप्लाईमा क्लिक गर्नु पऱ्यो। अब हजुरले यसरी एप्लाईमा क्लिक गरिसकेपछि हजुरको फर्म भरिसक्यो नि त। फर्म भरि अब हजुरको हेर्नु त यता मास्टर आइडी भयो, त्यसो हजुर युजर नेम लक्ष्मी अनि पिडी वान छ, हजुरको यता विज्ञापन नम्बर यति भयो, अनि हजुरको यता विज्ञापन विवरण हजुरले फर्म भरेको हेर्नु त सामान्य प्रशासनमा लेखा दुई फर्म भर्नु भएको छ, तपाईँको परीक्षा दस्तावेज भनेको 500 रुपियाँ भयो। अब हजुरले 500 रुपियाँ के भन्छ पेमेन्ट गर्नु पऱ्यो, यतिकै छोडेर भएन, हजुरले पेमेन्ट गर्नु पऱ्यो अनि मात्रै फर्म भेरिफाई हुन्छ। त्यसपछि हजुरले अब फर्म भर्नुको लागि हेर्नु त के भन्छ यस कन्फर्म भनेको छ, हजुरले कन्फर्ममा क्लिक गर्नु पऱ्यो। अब त हजुरले यस कन्फर्म क्लिक गरिसकेपछि यदि हजुरले अहिले तत्कालै पेमेन्ट गर्नुहुन्छ भने यता पे एप्लाइड भन्नु पऱ्यो, हजुरले पछि पे गर्नुहुन्छ भने ओकेमा क्लिक गर्नु पर्थ्यो। त्यसपछि हेर्नु अब हजुरले त्यो फर्म एप्लाई भइसक्यो, अब हजुरले चाहिँ पैसा तिर्नु पऱ्यो। जस्तै हजुरले अब यता मेरो फर्म भर्यो कि भरेन, मेरो पैसा तिर्नु बाँकी छ कि छैन थाहा पाउनलाई जस्तै हजुरले फर्म त भर्नुभयो, त्यति फर्म भरिसकेपछि मेरो फर्म भर्यो कि भरेन अथवा मेरो पैसा तिर्न कति बाँकी छ भने हेर्नको लागि हजुरले त माई एप्लिकेसनमा क्लिक गर्नु पऱ्यो। हजुरले त my application click गरिसकेपछि अल एप्लिकेसनमा क्लिक गर्ने। अब त हजुर अल एप्लिकेसन टाइप गरिसकेपछि यसरी यो खुल्छ। अब हजुर यसरी खुलिसकेपछि जस्तो हेर्नु त हजुर फर्स्टमा पेन्डिङ भनेको छ नि, पेन्डिङ भनेको हजुरले पैसा तिर्न बाँकी छ। अब हजुरले यहाँनिर पे लेखाएको छ भने हजुरले यसमा क्लिक गर्नु पऱ्यो। यदि हजुरले पेड गरिसक्नु भएको छ भने यहाँनिर पेडको ठाउँ वान आउँछ। यदि हजुरको एप्रुभ भएको छ भने यहाँनिर जिरो नभए वान आउँछ। यदि हजुरको एप्लिकेसन होल्डमा छ भने त्यहाँनिर होल्डमा भनेर आउँछ। यदि हजुर रिजेक्ट भएको छ भने मान्छे के कारणले भएको यो देखाउँछ। अहिले हामीले पैसा दिइरहेको छैनौँ, त्यही भएर हजुरको पेन्डिङमा वान देखाएको छ भने हजुरले पेमा यहाँ क्लिक गर्नु पऱ्यो। अब पे क्लिक गरिसकेपछि हजुर त्यहाँ चुज गर्नु पऱ्यो कुन ब्याङ्कबाट गर्ने, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाली ब्याङ्क लिमिटेडमध्ये एउटामा। हजुर अनलाइन क्लिक गर्नु हो भने यता हजुरले अनलाइनबाट पेमेन्ट गर्ने हो भने अनलाइनमा क्लिक गर्नु पऱ्यो। ब्याङ्कमा गएर तिर्छु भन्नुहुन्छ हजुर अफलाइन, तर हामीले अनलाइनबाट पेमेन्ट गर्नु मिल्छ, त्यही भएर हामीले अनलाइनमा टिक लगाउनु पऱ्यो। त्यति हजुरले नेक्स्ट क्लिक गर्नु पऱ्यो। नेक्स्टमा अब हजुरले यसो नेक्स्टमा क्लिक गरिसकेपछि हजुरको यसरी भाउचर आयो होइन त। अब हजुर यसरी भाउचर आयो, अब हजुरले चिर्ने, अब हजुरले कसरी चिर्न सक्नुहुन्छ, जस्तै यता हजुरको आर्थिक कारोबार सङ्केत नम्बर यहाँ छ, आर्थिक वर्ष भयो, आर्थिक कारोबार सङ्केत नम्बर यहाँ छ। अब यदि हजुरले मोबाइल अथवा ल्यापटपबाट अनलाइनमा हजुरको मोबाइलमा ई सेवा अथवा लगइन छ भने हजुर सिधै क्लिक यता के भन्छ हामीले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै यता हजुरको यता भुक्तानी, जस्तै हजुरले कनेक्ट आइपिएसबाट, ई सेवाबाट, आइएमई पेबाट अनि खल्तीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरको मोबाइलमा ई सेवा छ भने हजुर ई सेवामा क्लिक गर्ने। हजुर यसरी ई सेवामा क्लिक गरिसकेपछि हजुरको मोबाइलमा भएको ई सेवा यसरी खुल्छ। अनि हजुरले त्यहाँ ई सेवामा आफ्नो हेर्नु त आफ्नो ई सेवाको राख्नु पऱ्यो आइडी, अनि त्यसको पनि पासवर्ड राख्नु पऱ्यो। त्यसो गरेर हजुर लगइन गर्नु पऱ्यो, लगइन हुन्छ। अनि हजुरले लगइन गरिसकेपछि अनि यता हजुरको एउटा ओटिपी कोड नम्बर आउँछ, त्यो ओटिपी कोड नम्बर त्यहाँ राख्नु पऱ्यो। त्यहाँ राखेपछि हजुरले यसरी पैसा तिरिन्छ है त। अब अहिले हामीले पैसा दिइरहेको छैनौँ, किनकि यता हामीले यता ई सेवा लगइन गरेका छैनौँ। हजुरले पैसा यता तिर्सक्नु भएको छ भने यता यहाँनिर तिरिसक्नु भयो भन्ने आउँछ। र हजुरले पैसा तिर्न बित्तिकै फर्म एप्रुभ हुँदैन, फर्म भेरिफाई भएको हुँदैन। र फर्म भर्ने डबल मिति हुन्छ नि, जस्तै हजुर सिङ्गलमा भएको हुन्छ, त्यो 7 दिनसम्म हजुरको यता डबल मितिले तपाईँले फर्म बनाउनुहुन्छ। अब त हजुरको त्यो डबल जुन फर्म भर्ने मिति हुन्छ त्यो मिति सकिसकेपछि बल्ल हजुरको फर्म एप्रुभ हुन्छ। त्यसपछि त हजुर यहाँ तिरिसकेको भन्ने आउँछ। अनि हजुरको फर्म पनि यता यहाँनिर हजुर एप्रुभमा के भन्छ हजुरको वान अहिले जिरो छ, हजुर त्यहाँनिर वान भनेर आउँछ। हजुरले पेमेन्ट गरिसकेपछि है, जस्तो अघि यता हामी ई सेवामा गएको थियौँ नि, त्यसै ई सेवामा गएर लगइन गरेर त्यहाँ सबै विवरण राखेर पेमेन्ट गरिसकेपछि हजुरले पेमेन्ट सक्सेसफुल भनेर त्यहाँ उता आउँछ। अनि त हजुरको यहाँ आएर फेरि हेर्नुभयो भने पेडमा अहिले जिरो छ, यहाँ हजुर वान भनेर आउँछ। अनि हजुरले यो फर्म अहिले पैसा तिर्ने बित्तिकै भेरिफाई हुँदैन, तपाईँको यता फर्म भर्ने डबल दस्तुरको त्यो मिति हुन्छ, जस्तै सिङ्गल दस्तुरमा जति हुन्छ त्यसको फेरि 7 दिनसम्म हजुर डबल दस्तुरसम्म फर्म भर्न पाइन्छ। हो त्यो त डबल दस्तुरको मिति सकिसकेपछि हजुर यता यहाँ एप्रुभ हुन्छ, त्यो यहाँ हजुर वान देखाउँछ। अब हजुरको यो त्यति भइसकेपछि अब हजुर यो फर्म एप्रुभ हुन बित्तिकै हजुरको प्रवेश पत्र आउँदैन, हजुरको इक्जाम हुन्छ नि जुन हजुरको त्यो परीक्षा त्यो रुटिङ आउँछ नि, त्यो रुटिङ आएको हजुरको एक हप्ता अगाडि अनि बल्ल तपाईँको यहाँनिर प्रवेश पत्र आउँछ, त्यो हजुरले पछि चेक गर्ने फेरि, अनि त्यति बेला हजुरले प्रवेश पत्र डाउनलोड गर्ने। जस्तै अब हामीले अहिले यो भिडियोमा लुम्बिनी प्रदेशको जस्तै अहिले हामीले त खरिदारको सिकायौँ, तपाईँको अब नासुको भ्याकेन्सी खोल्दाखेरि पनि यसो नै भन्ने हो। हजुरको लुम्बिनी प्रदेशको नासुको अनि खरिदारको प्रासाको भनेको प्राविधिक सहायक प्रासाको पनि हजुरले यसरी नै भर्ने हो। फर्म भर्ने तरिका सबै एउटै हो है त, सबै राख्नुपर्ने विवरण एउटै राख्ने हो, फर्म पनि यसरी नै भर्ने हो सबैको। अब यसो नै जस्तै हजुरले अब कोशी प्रदेशको फर्म भर्नु पर्यो, मधेस प्रदेशको फर्म भर्नु पर्यो, लुम्बिनी प्रदेशको भइसक्यो, हजुरको कर्णालीको होला, गण्डकी होला, सुदूरपश्चिम होला, सङ्घीयको होला, फर्म भर्नु पर्यो भने सबै तपाईँको तरिका यसरी नै हो, सबैमा यसरी नै फर्म भर्ने, यसरी हामी अहिले जे जे गर्छौँ सबै त्यही गर्ने। जस्तै तर यता हजुर वेबसाइट चाहिँ बेग्लै हुन्छ। यो अहिले हजुर लुम्बिनी प्रदेशको हो भने अब मानव यता हजुर हामीले अब यता मधेस प्रदेशको भर्नु भयो भने त हजुर गुगलमा जाने फेरि, अनि हजुरले त मधेस प्रदेश अनलाइन एप्लिकेसन टाइप गर्नु, हजुरले मधेस प्रदेशको भर्नु पऱ्यो भने हजुरले त मधेस प्रदेश पिएचसी टाइप गर्ने। अब यता हजुरले मधेस प्रदेश पिएचसी टाइप गरिसकेपछि यसरी खुल्छ हेर्नु त हजुरको। हजुरले अब मधेस प्रदेशको यसरी हजुरको अनलाइन वेबसाइट खुल्छ। अब यसो हजुर यो यता खुलिसकेपछि यहाँ हेर्ने जानुभयो भने त अनलाइन दरखास्त प्रणाली भन्ने आउँछ, त्यहाँ क्लिक गर्ने।
त्यहाँ क्लिक गरेपछि हेर्नुहोस्, यसरी नै हो। अघि त हाम्रो लुम्बिनी खुलेको थियो, अहिले यसरी हाम्रो मधेसको खुल्यो। अनि अघि हामी त लुम्बिनीमा जे जे गरेका थियौँ, त्यसो नै यहाँ पनि गर्ने। अब यसरी हजुरले यता हाम्रो कोशी प्रदेश गर्नु पऱ्यो भने के गर्ने? फेरि यता हजुर गुगलमा जाने, यता हजुरले फेरि कोशी प्रदेशको लागि यता कोशी अनि पिएससी टाइप गर्ने। हजुरले प्रदेशको फर्म भर्नु कोशी अनि पिएससी टाइप गर्ने। त्यति गरिसकेपछि हजुरको हाम्रो यसरी कोशी प्रदेशको वेबसाइट खुल्छ। हजुरको यसरी कोशी प्रदेश वेबसाइट खुलिसकेपछि यहाँनिर हेर्नु त, पदपूर्ति लेखेको छ। पदपूर्तिमा हजुरले चाहिँ त हजुरले अब यसरी कोशी प्रदेशको वेबसाइट खुल्छ। यसरी खुलिसकेपछि हजुरले तलतिर सार्नु पऱ्यो। त हजुरले तलतिर सार्दै जाँदाखेरि अनलाइन यता दर्ता प्रणाली लेखेको हुन्छ, त्यहाँ क्लिक गर्नु पऱ्यो। यहाँ पनि हेर्नुहोस्, अघि हामीले लुम्बिनी प्रदेशको जस्तै यहाँ पनि कोशी प्रदेश यसरी खुल्यो। अनि यहाँ पनि हजुर त्यसरी नै भर्दै जाने। अब हजुरले यसै गरी सबै प्रदेशको, यता सुदूरपश्चिम गयो भने हजुरले यता सुदूरपश्चिम प्रदेश पिएससी टाइप गर्ने, यता बागमती हो भने बागमती पिएससी टाइप गर्ने, कर्णाली हो भने कर्णाली पिएससी टाइप गर्ने। फर्म भर्ने तरिका हाम्रो सबै एउटै हो। अब जस्तै अब सङ्घीयको लागि भन्नु पऱ्यो भने सङ्घीयको फेरि यता ल सङ्घको हेरौँ है त। जस्तै त हजुरको सङ्घको भन्नु पऱ्यो भने हजुर पिएससी मात्रै टाइप गर्ने। जस्तै हामीले अहिलेसम्म यता प्रत्येक प्रदेशको अगाडि नाम राख्थ्यो भने अब यता सङ्घको लागि पिएससी मात्रै टाइप गर्ने। पिएससी टाइप गरेपछि हाम्रो यसरी खुल्छ फर्स्टमा। अनि हजुर यता पिएससी यहाँतिर हेरेपछि माथि हेर्नु त, यता हाम्रो सङ्घको फर्म भर्दाखेरि सिधै माथि लेखेको हुन्छ अनलाइन भनेर। हजुरले त्यसको यता अनलाइन एप्लिकेसनमा क्लिक गर्ने। जस्तै अब यता हजुर अलरेडी आइडी छ भने हजुरले ओल्ड एप्लिकेसन जानु पऱ्यो भने चाहिँ त हजुरले अब सङ्घको फर्म भर्नको लागि हेर्नु त सिधै अनलाइन। जस्तै त हजुरले अब सङ्घको फर्म भर्नु पऱ्यो भने अघि हामीले प्रदेशको अलिकति तलतिर हेर्नु पर्थ्यो भने सङ्घको सिधै माथि टपमै आउँछ। हजुरले यहाँनिर त अनलाइन एप्लिकेसन लेखेको छ, त्यहाँ क्लिक गरिसकेपछि यसरी खुल्छ। हजुर, अब फेरि हेर्नु त, यहाँ पनि त्यो आयो नि त्यो अघि जस्तो हामीले त लुम्बिनी जसरी भर्यौँ, त्यहाँ पनि हाम्रो यहाँ पनि यसरी नै आयो। भनेपछि हजुरले सङ्घ लगायत सातैवटा प्रदेशको फर्म भर्ने तरिका सबै एउटै रहेछ, होइन त? हामीले फर्स्ट भनेको हामीले कसरी यता आइडी लगइन गर्ने, यता कुन विवरण राख्ने, त्यो सब सिक्यौँ। हामीले कुनै एउटा प्रदेशको थाहा पाइसकेपछि त्यसै गरी सङ्घ लगायत अन्य प्रदेशको पनि फर्म भर्न सक्छौँ। आजको यस भिडियोबाट हामीले सङ्घ लगायत सातैवटा प्रदेशको नासु, खरिदार र प्राविधिक सहायक प्रासाको फर्म भर्न सिक्यौँ है त। तपाईँको प्रासाको फर्म भर्ने तरिका पनि यसरी नै हो, नासुको पनि यसरी नै हो, खरिदारको पनि यसरी नै हो। जस्तै कतिपय विद्यार्थीले भन्नुहुन्छ, सर मैले सङ्घको खरिदारको फर्म भरेको थिएँ, त्यही आइडीबाट नासुको भर्न मिल्छ कि नै, त्यही आइडीबाट प्राविधिक सहायक प्रासाको मिल्छ कि नै भन्नुहुन्छ। तपाईँहरूले सङ्घको यता लोकसेवाको लागि कुनै एउटा आइडी बनाइसकेपछि त्यही आइडीबाट तपाईँले नासु पनि फर्म भर्न पाउनुहुन्छ, खरिदार पनि फर्म भर्न पाउनुहुन्छ र हजुरले प्राविधिक सहायक प्रासाको पनि फर्म भर्न पाउनुहुन्छ। यो सङ्घको कुरा भयो। जस्तै मानौ हजुरले लुम्बिनी प्रदेशको आइडी बनाउनु भयो, हजुरले लुम्बिनी प्रदेश लोकसेवाको आइडी बनाउनु भयो भने त्यो आइडीबाट हजुरले लुम्बिनी प्रदेशले खुलाउने विज्ञापन नासुको होला, खरिदार होला, प्राविधिक सहायक प्रासा होला, अफिसर होला, सबैको फर्म भर्न पाउनुहुन्छ। त्यसै गरी यता हजुरले फेरि जस्तै मानौ हजुरले लुम्बिनी प्रदेशको आइडी बनाउनु भयो र त्यही आइडीबाट हजुरले यता कोशी प्रदेशको फर्म भर्न खोज्नुभयो भने हुँदैन। तपाईँले फेरि कोशी प्रदेशको लागि छुट्टै आइडी बनाउनु पर्यो, मधेसको लागि छुट्टै आइडी बनाउनु पर्यो। तपाईँले प्रत्येक प्रदेश वाइज छुट्टै आइडी बनाउनु पर्छ। र हजुरले जस्तै मानौ अब कोशी प्रदेशको, हजुरले कोशी प्रदेशको आइडी बनाउनु भयो भने त्यो कोशी प्रदेशको आइडीबाट हजुरले कोशी प्रदेशले खुलाउने नासु, कोशी प्रदेशले खुलाउने खरिदार, प्राविधिक सहायक प्रासा, अफिसर सबैले हजुरले सबैको त्यो एउटै आइडीबाट फर्म भर्न पाउनुहुन्छ। नासुको लागि छुट्टै बनाउनु पर्ने, खरिदारको लागि छुट्टै बनाउनु पर्ने, प्राविधिक सहायक प्रासाको लागि छुट्टै बनाउनु पर्ने हुँदैन। एउटै आइडीले हजुरको सबै काम गर्छ है त। तर हजुरले कुनै एउटा प्रदेशको लागि बनाएको आइडीले अर्को प्रदेशमा फर्म भर्न मिल्दैन, अथवा तपाईँले कुनै एउटा प्रदेशको लागि बनाएको आइडीले सङ्घीय फर्म भर्न पाउँदैन। यता सङ्घको लागि छुट्टै आइडी हुन्छ, यता प्रदेशको लागि छुट्टै आइडी हुन्छ। त्यसरी हजुरले आइडी बनाएर फर्म भर्नु होला है त। अब तपाईँ यदि अझ यति गर्दा पनि तपाईँले बुझ्नु भएन, अझै केही समस्या आयो भने हजुरले नजिकैको साइबर अथवा फोटो स्टुडियोमा गएर फर्म भर्नु होला है त। अब यस मिल्छ, सक्नुहुन्छ, यति भिडियो हेरिसकेपछि सक्छु जस्तो लाग्छ भने आफै भर्नु होला। तर हजुरको अब सक्नु भएन, अझै पनि केही त हजुर कन्फ्युज भयो भने हजुरको यता नजिकैको साइबर अथवा फोटो स्टुडियोमा गएर फर्म भर्नु होला। हस्, आजको भिडियोमा हामीले यति सिक्यौँ। बाँकी अब यदि हजुर केही कन्फ्युज छ भने कमेन्ट गर्नु होला। अब हजुरको कमेन्ट अनुसार हामीले नयाँ भिडियो बनाउँछौँ।